ब्रजबाला वृन्दावनैमा, ठुमुक ठुमुक ब्रजबाला वृन्दावनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन मनैमा। बाललीला देखायौ वृन्दावनैमा, बाललीला देखायौ वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। गोवर्धन गिरी उठायौ वृन्दावनैमा, गोवर्धन गिरी उठायौ वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन मनैमा।
यहाँहरूका माझमा अब आजको प्रतियोगितालाई सुरु गर्न गइरहेका छौँ। हामीसँग केही कुर्सीहरू र टेबल आएको जानकारी आएको छ। त्यो टेबलले पछि हाम्रो यो साउन्ड बक्स ढल्यो भने क्षति हुन्छ। त्यो टेबललाई बेलैमा व्यवस्था गरेर यता यो साउन्ड बक्स राख्ने काम र यता यो साउन्ड बक्स राख्ने काम स्वयंसेवक साथीहरू सहित बसेर एकचोटि यसलाई व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो गाडीमा सामान लिएर आउनुहुने हाम्रा टेन्ट हाउसका साथीहरू र स्वयंसेवक साथीहरू मिलेर त्यसलाई व्यवस्थापन गरिदिनु होला। निर्णायक मण्डलका साथीहरू अब टाढा नजानु होला, छिटोभन्दा छिटो। मैले यहाँ मञ्चमा हाम्रा प्रतियोगीहरूलाई आमन्त्रण गर्नेछु। त्योभन्दा अगाडि म एउटा भजन सुरु गर्छु, यहाँहरूले जोरदार ताली बजाउनु होला। त्यसपछि म प्रत्येकलाई भजन गाउँदै निर्णायकमा रहनका लागि अनुरोध गर्नेछु। आशिष सभाध्यक्ष सभापति पोखरा महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष समाजसेवी कला प्रेमी धर्म संस्कृति संरक्षणमा अत्यन्त दिलो ज्यान दिएर लाग्नुहुने आदरणीय दाजु प्रेमबहादुर कार्कीज्यू प्रति हार्दिक सम्मान व्यक्त गर्दै मञ्चासीन सम्पूर्ण अतिथिगणहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो भजनलाई अगाडि बढाउनु पर्छ, भजनलाई अगाडि लैजान पर्छ, हाम्रो संस्कृति हामीले बचाउन पर्छ भनेर बिरामी हुँदा पनि अत्यन्त खटेर काम गर्नुहुने यो भजन प्रतियोगिताका संयोजक समाजसेवी पोखरा महानगरपालिकाका पूर्व मेयर आदरणीय दाजु भीमसिंह थापाप्रति सम्मान व्यक्त गर्दै लगायतका सबै सबै आदरणीय दाजुहरू मैले शिर निहुराएर सम्मान गर्नुपर्ने। यहाँ धेरै हाम्रो एसपी साहब हुनुहुन्छ, डिएसपी साहब हुनुहुन्छ, लगायतका धेरै दाईहरू हुनुहुन्छ। सबै दाई भाइहरूप्रति हार्दिक हार्दिक हृदयदेखि शब्दद्वारा नमन र अभिनन्दन गर्दै अगाडि आउनुहुने सम्पूर्ण आमाहरू, दिदीहरू, बहिनीहरू, दाजुहरू, भाइहरू सबै सबैप्रति सम्मान व्यक्त गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउनका निम्ति यहाँहरूको एकचोटि जोरदार तालीले अनुमति चाहन्छु। जोरदार ताली बजाइदिनु होला प्लिज। अब हामीसँग धेरै समय आउने प्रतियोगी हुनाले मैले एउटा चुर्का ख्याली गाउँछु, सबले ताली बजाउनु होला है त प्लिज, यो लगाइदिनु होला। आहा, नाच्यो फेरि। हेलो, ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ, एक मानेमा के छ के छ, दुई मानेमा दही छ, भन्दा सजिलो त हाम्रै धर्म रहेछ, हाम्रो धर्म संस्कार। कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म। ए भाइ, तेरो यसले यो बत्ती बाहिर आएर बिग्रियो, बत्ती बलेन। कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार। कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार। आहा, अलि मिला कान्छालाई, अलि मिला। ल है, ल नाच नाच्छ फेरि। ए सानो बाजा टिनटिन मिन्टिन ठुलो बाजा घुन्न, सानो बाजा टिनटिन मिन्टिन ठुलो बाजा घुन्न। हामीले हाम्रो धर्म संस्कृति कहिल्यै भुल्न हुन्न, हाम्रो धर्म संस्कार। कोटी नमस्कार हाम्रो धर्म संस्कार, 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 हाम्रो धर्म संस्कार। आहा। ए श्री कृष्णकै नाम लिम्ला र मझेरिपाटन जाम्ला, श्री कृष्णकै नाम लिम्ला र मझेरिपाटन जाम्ला। प्रतियोगितामा सहभागी बनाम्ला, भजन कीर्तन गाम्ला, हाम्रो धर्म संस्कार। कोटी नमस्कार हाम्रो धर्म संस्कार, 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 हाम्रो धर्म संस्कार। शाबास। हे मथुरामा कृष्ण जन्मे बर्सानीमा राधा, मथुरामा कृष्ण जन्मे बर्सानीमा राधा। राधा कृष्ण भेटुनलाई केले पार्यो बाधा, धर्म संस्कार। कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो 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 धर्म संस्कार। हे धर्म के हो भन्ने पहिलो हामीले बुझौँ, धर्म संस्कृति के हो भन्ने पहिला हामीले बुझौँ। भोलि कृष्ण जन्मने दिन राधा कृष्ण पूजौँ, हाम्रो धर्म संस्कार। कोटि नमस्कार हाम्रो धर्म संस्कार, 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 हाम्रो धर्म संस्कार। क्षेत्रबाट निकै ठुलो योगदान, निकै ठुलो परिश्रम, निकै ठुलो त्याग, निकै ठुलो तपस्या गरिरहेको बेलामा हामी ओमकार परिवारभित्रका जे जति छौँ त्यतिले बिस्तारै हाम्रो धर्मलाई हामीले के हुन्छ र हो पऱ्यो छैन त्यसो गर्न भनी भनिकन ओझेलमा पार्दैछौँ। अरू अरू धर्मले हामीप्रति आक्रमण गर्दैछन्। त्यसकारणले हाम्रो धर्म संस्कार एक मानेमा के छ के छ, दुई मानेमा रहेछ, सबैभन्दा सजिलो त हाम्रै धर्म रहेछ। हाम्रो धर्मले के भन्छ? शास्त्रले सक्नुहुन्छ, पावर छ, बल छ, हिम्मत गर्नुहुन्छ भने सेती नुहाउनुहोस् भन्छ, मन्दिरमै जानुहोस्, पूजा गर्नुहोस् भन्छ हाम्रो शास्त्र। यदि सक्नुहुन्न, बिरामी हुनुहुन्छ भने सेतीको तिरमा माथि गएर सेती हेरे मात्रै पनि पुग्छ, सेतीको दर्शन गरे नि पुग्छ। सके जाऊ नुहाऊ, नसके भने सेतीलाई हेरेर दर्शन गर, त्यहाँ पनि तिमीलाई पुण्य मिल्छ। हेरे पनि पुग्छ। यदि हेर्न पनि त्यो डिलोसम्म पनि तिमी जान सक्दैनौ, तिमी अस्वस्थ छौ भने त्यो नदीतिर फर्के पनि पुग्छ। ल त कति सजिलो धर्म। सक्छौ समाज सेवा गर्ने गरी दान गर, केही खाऊ, थोरै खाऊ, शरीर बनाऊ, धेरै नखाऊ, शरीरलाई त्यो ठुलो नबनाऊ, त्यो बचेको चिजले समाज सेवा गर, धर्म रक्षा गर, अनि असहाय अशक्तलाई सहयोग गर। सक्दैनौ भने, पैसा दिन सक्दैनौ भने त्यो काममा अलिकति समय जुटाऊ र श्रमिक बन। त्यो समय दिन पनि भ्याउँदैनौ भने त्यहाँ हरि कीर्तन भएका ठाउँमा मठ मन्दिरमा जाऊ र ताली बजाऊ छेउमा बसेर, त्यसले पनि तिमीलाई पुण्य मिल्छ भन्छ हाम्रो शास्त्र। यस्तो सजिलो शास्त्र छोडेर, यस्तो सजिलो धर्म छोडेर हामी गलत गलत बाटो हिँडिरहेका छौँ। गलत बाटो हिँड्नेहरूले बेलैमा सुबाटो सही बाटो समाइदिनका लागि आग्रह र अनुरोध गर्दै अब भने कार्यक्रमलाई बिस्तारै अगाडि बढाउन चाहन्छु। हामीसँग धेरैभन्दा धेरै आज र भोलि दुई टिम, माफ गर्नुहोला दुई टिम होइन, धेरैभन्दा धेरै टिमहरू आउनुभएको छ। हामीले आज विशेष गरी चारवटा टिमलाई यहाँ मञ्चमा राख्ने जमर्को गरेका छौँ। हाम्रो यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानको तर्फबाट पूर्ण सहयोग गर्दै श्री कृष्ण जन्माष्टमी भजन चुड्का प्रतियोगितालाई आयोजना गर्नुहुने आयोजक श्री कृष्ण मन्दिर मझेरिपाटन पोखरा 14 आयोजना गरेको कार्यक्रमलाई सहयोग गर्नका निम्ति हामी यहाँ उपस्थित भएका छौँ र निर्णायक मण्डलमा रहनुहुने निर्णायक सदस्यज्यूहरूलाई म आसन गर्नका लागि अनुरोध गर्दै फाइल समेत समाएर बस्न हुन अनुरोध गर्दछु। राधा कृष्णलाई साँची राखेर, भगवान पशुपतिलाई साँची राखेर, शिव बाबालाई साँची राखेर, मुक्तिनाथ बाबालाई साँची राखेर मेरोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई मूल्याङ्कन गरेर छनौट गरिदिनु होला। राम्रोलाई मूल्याङ्कन भएन भने फेरि त्यहाँ त पक्षपात हुन्छ, त्यहाँ जाने होइन। फलानालाई निर्णायक राखिस् भने म आउँदिनँ, ढिस्कानालाई निर्णायक राख्यो भने हामी आउँदैनौँ भन्ने खालका टिका टिप्पणी र आलोचना हामीले खेप्नुपर्छ, हामीले भोग्नुपर्छ। त्यो आलोचना नआउने गरी तपाईँहरू निर्णायकले बिगार्दाखेरि पनि अफसोस मैले बेहोर्नुपर्छ। त्यही भएर त गएको छु नि। पाइन सुख मैले मन लागे नि हरिमा कस्तो रहेछ करिमा।
जति हरिया लाउँदा पनि सुघर लाउँदैन। आखिर अब्जस खप्ने मैले हो, त्यस कारणले अब्जस नआउने गरी निर्णायक संयोजकमा रहिदिन हुन म हाम्रो यही लोक साहित्यका अनुसन्धानकर्ता, यही विषयमा PhD गरिसक्नु भएको छ, उहाँले डाक्टर पनि लेखिसक्नु भएको छ। हाम्रो राष्ट्रिय लोक भजन चुर्का संरक्षण प्रतिष्ठान नेपालका महासचिव तुलसी प्रभात खनालज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दै फाइल समाइदिनु होला। मैले भनेका कुरा बुझिहाल्नु भएको छ, सही गरिदिनु होला। धेरै अब्जस आउँछन्, तर हामीले अलिकति अब्जसलाई खप्न सकिन्छ, त्योभन्दा बढी खप्न नसक्ने गरिकन मूल्याङ्कन नगरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र अब त्यस्तै गरी निर्णायकमा रहिदिन हुन राष्ट्रिय लोक भजन चुर्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय कमिटीका उपाध्यक्ष, भागवत वाचक, युवा पण्डित, भजन गायक बन्धुराज खनाललाई म फाइल हस्तान्तरण गर्न चाहन्छु। र हामीसँग त्यहाँ कलम छन्, तुलसी छ, सबैलाई एउटा एउटा वितरण गरिदिनु होला। त्यस्तै गरी राष्ट्रिय लोक भजन चुर्का संरक्षण प्रतिष्ठान नेपालका सचिव, आफैमा एउटा कुशल भजन गायक, वरिष्ठ लोकदोहोरी गायक, धेरै ठाउँमा यही भजनमा पनि निर्णायक बस्दै दुधको दुध पानीको पानी छुट्याउँदै आउनुभएका प्रतिष्ठानका हाम्रा सचिव श्रीराम अधिकारीलाई निर्णायकको फाइल समय दिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अहिले सरकारले पनि कानुनी वैधता दिनलाई कुनै पनि कमिटीमा महिला एकजना भएन भने, सके दुईजना नत्र एकजना महिला भएन भने त्यो कमिटीलाई मान्य दिँदैन, संविधानले यसलाई व्यवस्थापन गरेको छ। त्यसकारणले आजको यो भजन चुर्का प्रतियोगितालाई दुधको दुध पानीको पानी मूल्याङ्कन गर्नका निम्ति धेरै पटक दोहोरी गीत गाएर यो पश्चिमाञ्चलमा एकचोटि पश्चिमाञ्चल स्तरीय दोहोरी गीत प्रतियोगिता भएको थियो। त्यसमा लोकदोहोरी तारा छान्नका निम्ति काठमाडौँबाट निर्माण कला केन्द्र आएको थियो। त्यति बेला छैटौं स्थान प्राप्त गर्न सफल, 16 जिल्लाभित्रका सयौं कलाकारभित्र छैटौं स्थान प्राप्त गर्न सफल चर्चित लोकदोहोरी गायिका, राष्ट्रिय लोकदोहोरी चर्चित लोकदोहोरी गायिका सरला पाण्डेलाई निर्णायकमा रहिदिनु हुन आग्रह गर्दै, अब एज होल निर्णायकहरू पनि कहिलेकाहीँ ढल्कन सक्छन्, पल्टिन सक्छन्, त्यही बेलामा कसैले केही फोन गरिदिएको हुन सक्छ, नबुझेका हुन सक्छन्। त्यो निर्णायकलाई पनि अलिकति चेक जाँच गर्ने एउटा पावरफुल जुरी निर्णायक कमिटी हुन्छ। त्यो जुरी निर्णायक कमिटीमा एउटा त म आफै यहाँहरूको माझमा उभिएको कटुवाले रहेको छु भने अर्को निर्णायक जुरीमा रहनका लागि कानुनको पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। हाम्रा प्रतिष्ठानका कानुनी सल्लाहकार, उच्च बार एसोसिएसनका नवनिर्वाचित सदस्य अधिवक्ता दुर्गा कोइरालालाई म माइक्रोफोन समाइदिन हुन, माफ गर्नुहोला, जुरी फाइल समाउनका लागि आग्रह गर्दछु। नाम लेखिदिनु होला, जुरीको पनि जुरी तपाईँ, जुरीको पनि जुरी। यति भन्दै अब हामी एकैछिन लाइन चेन्ज गर्दैछौँ। हाम्रो बालन अहिले हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 17 मा एउटा सांस्कृतिक टिम जुझारु रूपमा अगाडि आएको छ, जसको नेतृत्व आदरणीय व्यक्तित्व, समाजसेवी, धार्मिक व्यक्तित्व, कलाप्रेमी खगराज आचार्यज्यू यसको नेतृत्व गरिरहनु भएको छ। र म खगराज आचार्यज्यू सहित पोखरा 17को बालन टिमलाई यो स्टेजमा आफ्नो प्रस्तुतिका लागि आमन्त्रण गर्न चाहन्छु। खगराज आचार्यज्यू सहित पोखरा 17को बालन टिम यो स्टेजमा आइदिनु होला। यसपछि लमजुङको टिम, कालुडुङको टिम तयारी अवस्थामा रहिदिनु होला। लमजुङको दुवै टिम तयारी अवस्थामा बसिदिनु होला।
कृष्ण बसिदेऊ हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन संहार गर्न अवतार ल्याउन,
संस्कृतिलाई हामीले पेन्सिल लिएर यो मूल्याङ्कनको फारम लिएर उपस्थित भएका छौँ। कति कठिन होला, यति धेरै तयारी गरेर आउनु भएको छ। हेर्नुहोला, तपाईँको अगाडि यो लाइन आइरहेको छ। यति धेरै, यति मेहनत गर्नुभएको छ, यति तयारी गर्नुभएको छ। आज हामीले त्यो एउटा धृष्टता, त्यो दुष्कर्म, एउटा दुस्साहस गर्दैछौँ मूल्याङ्कन समितिमा बसेर। किनभने हाम्रा संस्कृति यति विशाल छन्, यति महान छन्, जसको कसैले पनि मूल्याङ्कन गर्न सक्दैन। तर प्रतियोगिता सञ्चालन गरिसकेपछि त्यसलाई पहिलो, दोस्रो, तेस्रो छुट्याउनै पर्ने हुन्छ। एउटा क्लासमा 10 जना राम्रो विद्यार्थी छन् भने फर्स्ट सेकेन्ड छुट्याउनको लागि केही न केही प्रक्रिया अपनाउनै पर्ने हुन्छ, परीक्षा लिनै पर्ने हुन्छ। हामीले अघि पनि कुरा आएको थियो, प्रतियोगिता नगर्ने हो भने यो संस्कृति बचाउन पनि गाह्रो हुन्छ। फेरि यदि प्रतियोगिता हुँदैन थियो भने उहाँहरूले यो किसिमको तयारी गर्नु हुँदैन थियो होला। किनभने जित्नको लागि, पुरस्कार जित्नको लागि भनेर, पहिलो हुनको लागि भनेर, त्यो प्रथम हुने लोभको कारणले गर्दाखेरिमा, चाहनाले गर्दाखेरिमा यी धेरै तयारीहरू हुने गर्छन्। हाम्रो संस्कृति अझै माझिने गर्छ। यो प्रतियोगिताले, परीक्षाले के गर्छ त भन्दा एउटा विद्यार्थीलाई जसरी परीक्षाले अझै संवेदनशील बनाउँछ, अझै माझ्छ, परिष्कृत गर्छ, त्यस्तै यी प्रतियोगिताहरूले यी हाम्रा संस्कृतिलाई, यी हाम्रा भजनहरूलाई अझै राम्रो बनाइरहेको छ। पनि एउटा कुरो के छ भने यी भजन संस्कृतिहरूमा अलिकति हामीहरू चिन्तनशील हुनै पर्छ। हरेक जातिले आफ्नो पहिचान झल्कने वेशभूषा लगाएर आफ्ना पहिचान झल्काउने बाजागाजाहरूका साथमा प्रस्तुत हुन्छन्। एउटा गुरुङको सोरठी हेर्न जाउँ, घाटो हेर्न जाउँ, एउटा नेवारको चाहिँ कुनै नाच हेर्न जाउँ, जात्रा हेर्न जाउँ, सब आफ्नो वेशभूषामा हुन्छन्। तर हामी हाम्रो भजन गाउँदा जसरी आए पनि हुन्छ भन्छौँ हामी। मैले देखेँ, हामीले अहिले यो एउटा चाहिँ गण्डकी प्रदेश स्तरीय एउटा सांस्कृतिक नृत्यको हामीले चाहिँ छनौट गर्दै हिँडिरहेका छौँ विभिन्न ठाउँहरूमा, यो 11वटै जिल्लामा। त्यहाँ देखिएको छ जिन्सको प्यान्ट लगाएर यति यति माथि माथि आउने बुट, त्यो चाहिँ जालो हिलोमा लगाउने बुट लगाएर आएर भजन खैँजडी बजाउँदै भजन गाउनुहुन्छ हाम्रा बुवाहरू, हाम्रा दाइ भाइहरू। अनि हामी भन्छौँ ए हाम्रो पहिचान त छ नि, पहिचान कसरी झल्कने? म ब्राह्मणको छोरा हुँ, एउटा नेवारको छोरा, एउटा गुरुङको छोरा, एउटा मगरको छोरा कसरी चिन्ने त भन्दा हाम्रा पहिचान छ। त्यसै गरी प्रस्तुति, तपाईँको प्रस्तुति कस्तो छ, विषय प्रवेशलाई हामीले 20 अङ्क 30 अङ्क छुट्याइएको छ। त्यसै गरी सुर ताल लय, गीत गाउँदाखेरिमा, भजन गाउँदाखेरिको सुर ताल लयलाई हामीले 15 अङ्क छुट्याइएको छ। शब्दको अन्त्य अनुप्रासलाई 15 अङ्क छुट्याइएको छ। शब्द संयोजन तथा संवादलाई, भजन गाउँदाखेरिमा पनि संवाद हुन सक्छ, त्यो संवादलाई हामीले 15 अङ्क छुट्याइएको छ। मौलिक हाउभावलाई 15 अङ्क, नृत्य र वेशभूषालाई 10 अङ्क गरेर जम्मा 100 पूर्णाङ्कमा एकजनाले मूल्याङ्कन गर्नेछ भने हामी चारजनाको 400 पूर्णाङ्कमा हामीले मूल्याङ्कन सुनाउनेछौँ। यहाँहरूलाई समय 25 मिनट दिएको छ। 25 मिनटभित्रमा यहाँहरूले प्रस्तुति राख्न सक्नुहुनेछ। सबैलाई शुभकामना छ। सम्पूर्ण दर्शक महानुभावहरू पुरै समय रहिदिनु होला। भोलिको दिन पनि रहनेछ, भोलिको दिन अझ धेरै समूहहरू रहनेछन्। यति भन्दै यो मूल्याङ्कन समितिको तर्फबाट र राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानको तर्फबाट पनि यो कार्यक्रमको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो सम्बोधन र मेरो प्रस्तुति र मैले जे यहाँहरूको माझ बोल्ने कुरा अहिले औपचारिक कार्यक्रममै मलाई पनि पक्का नै मौका मिल्नेछ, त्यहीँ प्रस्तुत गर्नेछु। र म सर्वप्रथम अहिले बाजाका 9 बजी बाजाका साथीहरूलाई मेरो देब्रेपट्टि साइडमा स्ट्यान्ड बाई बस्दिनु होला। हाम्रो प्रमुख अतिथिज्यू अब यहाँ पाल्नु हुने बेला भइसकेको छ। हामीले उहाँलाई बाजा गाजा साथ हामी स्टेजमा ल्याउनेछौँ। तसर्थ एकै ठाउँमा बस्दिनु होला साथीहरू। स्ट्यान्ड बाईमा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अब एक त म यहाँहरूको माझमा निर्णायक जुरीको सदस्य भएको हुनाले अब हाम्रो निर्णायक संयोजकज्यूले एकैछिनको लागि म सम्मान लिनको लागि वडा नम्बर 5 गएको हुनाले त्यतिन्जेलसँग कार्यक्रम सञ्चालन गरिदिनुको लागि मलाई कार्यवाहक रूपमा यहाँ प्रस्तुत गर्ने मौका दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै म छिटोभन्दा छिटो आफ्नो प्रस्तुतिको लागि पोखरा 17 बालन समूहका साथीहरूलाई स्टेजमा आउनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र नौबती बाजाका साथीहरूलाई स्ट्यान्ड बाई भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आउँदै हुन्छ वडा नम्बर 17 पालन समूह। छिटोभन्दा छिटो साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र माइक्रोफोनको भाइलाई यो माइक्रोफोन छिटोभन्दा छिटो मिलाइदिनु हुन अनुरोध गर्न चाहन्छु। यो हाम्रो।
आज यो श्रीकृष्ण जन्माष्टमी भजन टोडका प्रतियोगिता 2075 भदौ 16 र 17 गते श्री कृष्ण मन्दिर मूल आयोजक समितिले आयोजना गरेको यो कार्यक्रममा बालन कला एवं संस्कृति प्रतिष्ठान नेपाल छोरेपाटन 17 पोखरा यहाँहरूको माझमा उपस्थित भएको छ। आदरणीय यस कार्यक्रमका सभानायकज्यू, त्यसै गरी आयोजक तथा यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन सहयोग गर्ने प्रायोजक मित्रहरू र निष्पक्ष रूपमा मूल्याङ्कन गर्ने जिम्मेवारी, कठिन जिम्मेवारी लिनुहुने मेरा आदरणीय मूल्याङ्कन कर्ताज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू र यो आयोजक कमिटीका सम्पूर्ण सदस्यहरूमा प्रतिष्ठानको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। साथै यो अवसर प्रदान गर्नुभयो, यसको लागि आभार व्यक्त गर्दछौँ। हामी यहाँ बालन कला एवं संस्कृति प्रतिष्ठान नेपालले सम्पूर्ण बालन कला देखाउन लागेका छैनौँ, मात्र झलक यहाँहरूको लागि यो जन्माष्टमीको अवसरमा श्रीकृष्ण जन्मेदेखिबाट कंसवधसम्मको थोरै मात्र यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छौँ।
जय गिरिधर गौरीपुत्र लम्बोदर, जय गिरिधर संसारमा जन्म भयो हाम्रो रक्षा गर, जय गुरु गणेश। मंगल गाओ जय गुरु गणेश, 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 गणेश मंगल गाओ जय गुरु गणेश, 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 गणेश हरे हरि ओम। तिनै लोकमा लम्बोदरको पहिला पूजा हुने, तिनै लोकमा लम्बोदरको पहिलो पूजा हुने, विघ्न बाधा नहोस् भनी विघ्न सबै हुने, सिन्दुर दुबो फुलमाला पूजौ गणेश बाला, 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 सिन्दुर दुबो फुलमाला फुलमाला पूजौ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौ गणेश बाला, फुलमाला सिन्दुर दुबो फुलमाला पूजौ गणेश बाला, सिन्दुर दुबो फुलमाला फुलमाला हरे हरि ओम। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, भाद्र पक्ष कृष्ण पक्ष अष्टमीको रातमा, मथुराको जेलभित्र बाउआमाको साथमा जगत भयो उज्यालो, जन्मे कृष्ण बाला, जगत भयो उज्यालो, जन्मे कृष्ण बाला।
हे द्वारपाल हो, जल्दी आओ यहाँ। हे द्वारपाल, हिँड लैजा गएर बन्दीगृहमा थुन्दै जल्दी।
पुर्याइसक्यो। वसुदेवले छल गरेर उहाँ गोकुलमा पुर्याइसक्यो।
हे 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 मथुराको जेलभित्र जन्मेका कृष्णजी, मथुराको जेलभित्र जन्मेका कृष्णजी, बाहिर आउँछु भन्नु हेर सबै ताला खोली लैजाऊ मलाई गोकुलमा। भन्छन् कृष्णजीले लैजाऊ मलाई गोकुलमा, भन्छन् कृष्णजीले लैजाऊ मलाई गोकुलमा, भन्छन् कृष्णजीले लैजाऊ मलाई गोकुलमा, भन्छन् कृष्णजीले लैजाऊ मलाई, कृष्णजीले लैजाऊ मलाई गोकुलमा। हे भन्छन् कृष्णजीले लैजाऊ मलाई गोकुलमा, भन्छन् कृष्णजीले लैजाऊ मलाई गोकुलमा, लैजाऊ मलाई गोकुलमा, कृष्णजीले लैजाऊ मलाई गोकुलमा, भन्छन् कृष्णजीले लैजाऊ मलाई गोकुलमा, गोकुलमा। हरे हरे राम मध्यरातमा वसुदेवले बोकी टोकरीमा, मध्यरातमा वसुदेवले बोके टोकरीमा पाल्नुभयो गोकुलमा, बतासको बीचमा पुगे कृष्ण गोकुलमा, छैनन् मथुरैमा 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 कृष्ण गोकुलमा, छैनन् मथुरैमा गोकुलमा हरे हरे राम आठौँ गर्भ गोकुल पुगे भन्ने खबर सुनि, आठौँ गर्भ गोकुल पुगे भन्ने खबर सुनि, मूर्छा भई बिउजेर विचार गरे अनि कृष्ण मार्न कंसले पुतना पठाए, कृष्ण मार्न कंसले। हरे राम विषरूपी पुतना गोकुलमा आई, विषरूपी पुतना गोकुलमा आई, काखमाली कृष्णजीलाई स्तनपान गराई लठै परे पुतना, कृष्णको रूपैले लठै परे पुतना, कृष्णको लठैले लठै परे पुतना, कृष्णको रूपैले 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 लठै परे पुतना, कृष्णको रूपैले। हरे हरे राम कृष्णजीले पुतनालाई लठै बनाइदिए, कृष्णजीले पुतनालाई लठै बनाइदिए स्तन चुसी चुसिकन प्राण पनि लिए विषरूपी पुतना। मारे कृष्णजीले विषरूपी पुतना। हरि ओम। कृष्णले कृष्ण परे दङ्गा खाई खेली गोपिनीसँग, कृष्णले परे दङ्गा ठेकी फोर्ने दही चोर्ने बानी रस रङ्ग खेलाए नि गोपिनी, छल गरी गरी खेलाए नि गोपिनी। हरि ओम। वृन्दावनमा कृष्णजी लुकामारी खेल्ने, वृन्दावनमा कृष्णजी लुकामारी खेल्ने, कहिले नाच्ने कहिले हाँस्ने कहिले दही चोर्ने गोकुलमा कृष्णले दही चोरी खाए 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 गोकुलमा कृष्णले कृष्णले दही चोरी खाए गोकुलमा कृष्णले दही चोरी खाए गोकुलमा कृष्णले दही चोरी खाए गोकुलमा कृष्णले दही चोरी खाए कृष्णले हरे हरि ओम। गोपी बाँसको मुरली त भक्याउलाको ठेडी, गोपी बाँसको मुरली त भक्याउलाको ठेडी, लठ परे कृष्णजी त राधाको नाच हेरी लठै परे कृष्णजी। छमछमी नाचिन् राधा लठै परे कृष्णजी। छमछमी नाचिन् राधा लठै परे कृष्णजी। छमछमी नाचिन् राधा लठै परे राधा लठै परे कृष्णजी। छमछमी नाचिन् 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 राधा लठै परे।
हरि ओम। कृष्णकाले हाँसेका छन् राधा रिसाएकी, कृष्णकाले हाँसेका छन् राधा रिसाएकी, थकाउँछन् कृष्णजीले बाटो छेकी छेकी, सँगै नाचो राधिका किन हुन्छौ टाढा, सँगै नाचौ राधिका। राधिका हरे हरि ओम। कृष्ण लिन कंसले अक्रूरलाई पठाए, कृष्ण लिन कंसले अक्रूरलाई पठाए, थकाएर ल्याऊ भनी गोकुलको गोकुलमा पठाए, पुगे कृष्ण मथुरा, छैनन् गोकुलैमा पुगे कृष्ण मथुरा। पुगे कृष्ण मथुरा, छैनन् मथुरामा पुगे कृष्ण मथुरा, छैनन् मथुरामा पुगे कृष्ण मथुरा, छैनन् गोकुलमा पुगे कृष्ण मथुरा, छैनन् मथुरामा पुगे कृष्ण मथुरा, छैनन् मथुरामा पुगे कृष्ण मथुरा, छैनन् गोकुलमा पुगे कृष्ण मथुरा, छैनन् गोकुलमा पुगे कृष्ण मथुरा, मथुरा हरे हरि ओम। मदिरा खाए चाँडोको मुष्टि कृष्ण नजिक आए, मधुरा खाए चाँडोको मुष्टि कृष्ण नजिक आए, कृष्ण बलराम प्रहारले प्राण त्याग्दा भए, चाँडुक मारे कृष्णले, मुष्टिक बलरामले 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 चाँडुक मारे। हरि ओम। काट्छु मार्छु भन्दा कंस हातमा तरवार लियो, काट्छु मार्छु भन्छ कंस हातमा तरवार लियो, कृष्णजीको रूपले लठै बनाइदियो। मामाको र भान्जाको झम्का भेट भयो, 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 मामाको र भान्जाको
कृपया ताली लगाउनु होला।
भान्जाको हरे। कृष्णजी र कंसको बाहुयुद्ध भयो, कृष्णजी र कंसको बाहु युद्ध भयो, लड्न नसकी कंस राजा आकाशमा गयो, युद्ध भयो घमासान। कृष्ण र कंसको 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 युद्ध भयो घमासान। मुरारी हरे हरि ओम। कृष्णजीले कंस मारे छातीमा टेकेर, कृष्णजीले कंस मारे छातीमा टेकेर, आकाशबाट फुल बर्सियो देवताले देखेर, जय जय कृष्ण मुरारी सुदर्शन धारी, जय जय कृष्ण मुरारी। हरि ओम। नित्य निरञ्जन कृष्णजी कंसमा मारी, नित्य निरञ्जन कृष्णजी कंसमा मारी, अन्यायको शरण लिने हे कृष्ण मुरारी, देवता जति सबैलाई कोटि नमस्कार, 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 सबैलाई कोटि नमस्कार, देवता जति सबैलाई नमस्कार, देवता जति सबैलाई कोटि नमस्कार, देवता जति सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, देवता जति सबैलाई सबैलाई हरे। नमस्कार सबैलाई नमस्कार। श्री कृष्ण कन्हैया लालको।
एकपटक श्रोतागणबाट हामी अपेक्षा गरेछौँ के को तालीको पर खै ताली खै त। हाम्रो माझ लामो प्रतीक्षापछि प्रमुख अतिथि सङ्घीय संसद नेपालका मान्य सांसद सूर्यबहादुर केसीज्यू पाल्नु भएको छ। उहाँको सम्मान र स्वागत स्वरूप एकपटक यहाँले ताली लगाइदिनु होला। त्यसरी नै अहिलेको एउटा पोखरा सत्र बालन समूहको राम्रो प्रस्तुतिको लागि उहाँहरूको सम्मानको लागि पनि एकपटक ताली लगाइदिनु होला।
धन्यवाद सबैलाई। राष्ट्रपतिको सद्भावमा सबै सरिक भइदिनु भयो। अब म आज यस उद्घाटन समारोहमा पाल्नुहुने सम्पूर्ण व्यक्तित्व, प्रमुख अतिथि, सभा अध्यक्ष लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरू र यो भजन चुटका प्रतियोगितामा प्रतियोगीको रूपमा सहभागी हुने सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रमप्रति अथवा यस कार्यक्रमको विषयमा प्रकाश सँगसँगै प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनु हुन यस कार्यक्रमका मूल समारोहका संयोजक भीमसेन थापाज्यूलाई म ड्यासमा आमन्त्रित गर्दछु।
धन्यवाद, धन्यवाद हरि जीसी भट्टीजीलाई। यस श्रीकृष्ण जन्माष्टमी भजन चुटका प्रतियोगिता यो चौथो का सभाध्यक्ष एवं वडाध्यक्ष एवं यस मन्दिरका अध्यक्ष ज्यू र आजका प्रमुख अतिथि आदरणीय जनताका ढुकढुकी, साँच्चै यो चाप्लुसी भाषा होइन, किनभने उहाँ जुन पार्टीमा भए पनि हामी सबैको ढुकढुकी हो उहाँ। आदरणीय मेरा मामा सभासद, प्रतिनिधि सभासद एवं उद्योगपति समाजसेवी श्री सूर्यबहादुर केसीज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका कलाकार महोदय, उपस्थित बुबा बुमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो नानो अभिवादन साथै स्वागत स्वीकार्नुहोला। हुन त साँच्चै भन्ने हो भने यस भजन चुटका प्रतियोगिताको प्रेरणा दिने मेरो आदरणीय मामा, जसले आज चौथो भजन चुटका प्रतियोगिता गर्न हामी सफल भएका छौँ, उहाँकै मायाले गर्दा हो। हुन त यो मन्दिर हेर्दाखेरि कति सानो छ, कति सानो, हाम्रो मन ठुलो छ। हाम्रो तल जग्गा 25 देखि 30 रोपनी जग्गा छ। मलाई लाग्छ त्यहाँ राधाकृष्ण मन्दिर प्रदेशको मात्र नभइकन नेपाल राष्ट्रको महत्त्वपूर्ण उसमा गनिनेछ भन्ने मैले आशा लिएको छु। हुन त यहाँ कस्तो छ भने हात्ती लम्किँदै राख्छ, कुकुर भोक्दै राख्छन्, त्यस्तै हाम्रा वडाका केही मान्छेहरू छन् जसले हाम्रो कार्यक्रम सफल नहोस्, त्यो राधाकृष्ण मन्दिरको कार्यक्रम सफल नहोस् भन्ने भीमसेनको कार्यक्रम होइन यो। यो राधाकृष्ण भनेको हाम्रो जुन हिन्दुत्व धर्म जगाउने, जुन अहिलेको नयाँ पिँढीलाई श्रीकृष्ण चरित्र देखाउने, उसलाई तपाईँहरूले कस्तो नजरले हेर्नुभयो मलाई थाहा छैन। हुन त मैले सुन्न गरेको छु, अहिले बिहान मात्रै एकजना आदरणीय दाजुले भन्नुभयो 75,000 तिमीले उठाएर खायो अरे, त्यो चर्चा छ। वारे भीमसेन, 75,000मा बिक्यो त भीमसेन, लाज लाग्दैन तपाईँलाई त्यो भन्न? चौतारामा बसेर बिहा नगरिकन आमालाई दुःख दिएर बसेका मान्छेहरूले भन्ने गरेका छन् 5 लाख उपचार खर्च लिन्छ अरे मन्दिरबाट। हरे राम, कुन मन्दिरले दिने हो मलाई थाहा छैन। अहिले साँच्चै भन्ने हो भने हाम्रो आदरणीय अध्यक्ष एवं वडा अध्यक्ष हाम्रो मामा, उहाँले के भन्नुभयो भने भान्जा म यसमा बस्न मिल्छ मिल्दैन अध्यक्ष भन्नुभयो। मैले तपाईँको इच्छा के छ भन्नुहोस् भने, भान्जा मलाई वडा अध्यक्ष बनाएको द्वारै यही हो, म पहिला अध्यक्ष भएँ यहाँ, त्यसपछि वडा अध्यक्ष भएँ, अब अध्यक्ष भएँ भने प्रमुख र उपप्रमुख हुन सक्छु नि भान्जा भन्नुभयो। मैले किन नहुने, तपाईँ प्रमुख बन्नुभयो भने तपाईँ झोला बोकेर म हिँड्छु, के फरक पर्छ भनेर उहाँलाई अध्यक्ष बनाइयो। त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले यति जलन भएको छ, भीमसेनले लिएर गइदियो वडा अध्यक्ष। अरे वडा अध्यक्ष त त्यो 14 नम्बर वडा समितिमा जानुहोस्, त्यहीँ हुनुहुन्छ, विकासको कार्यक्रममा बोलाउनुहोस्, त्यहीँ उपस्थित हुनुहुन्छ। भीमसेनले केही लगाएको छैन, चिन्ता नगर्नुहोस्। तपाईँको जुन वडा अध्यक्ष हुनुहुन्छ जननिर्वाचित, उहाँ जनताको माझमा लोकप्रिय हुनुहुन्छ। एउटा पार्टीको चिन्ह लिएर लड्नुभयो, त्यो पार्टी चिन्ह जितिसकेपछि के उहाँ काङ्ग्रेसको वडा अध्यक्ष होइन, के राप्रपाको होइन, के मेरो होइन, के नेपाल कम्युनिस्ट पार्टीको मात्र पिवा हो भन्नुहोस् तपाईँहरूले। हुन त मैले आज यस मञ्चबाट बोल्नै पर्छ, वडाले 15 लाख अहिले दिएको छ बोटानिकल गार्डन बनाउने भनेर, जुन हामीले मन्दिर पनि बनाउँछौँ, 15 लाख त्यहाँबाट आएको छ। गत साल 6 लाख चान्चुन बचेको छ, त्यो रकम ब्याङ्कमै छ। भीमसेनले कति खायो त्यो सोध्न आउनुहोस्, प्रमाणसहित आउनुहोस्, तपाईँ घर घरमा भाँडा माझ्छु, नत्र भने चौतारा बसेर बौला चाहिँ गफ गर्नु हुँदैन। आउनुहोस्, सहयोग गर्नुहोस्, तपाईँले पनि धर्म कमाउनुहोस्। अब म धेरै के बोलौँ, हाम्रो आदरणीय नेताजीले भन्नुहोला केही कुराहरू। म आफ्नो छोटो मिठो स्वागत गर्दै बिदा हुन चाहन्छु। जय राधाकृष्ण।
धन्यवाद।